अहिले चुनावसम्म आइपुग्दा चुनावमा मैले भने यो यस निर्वाचन मार्फत हाम्रो विजय फेरि पनि खोसिएको छ। राज्य सत्ता र शक्तिको चरम दुरुपयोग भएको छ। राज्यका विभिन्न अङ्गहरूको दुरुपयोग भएको छ। सार्वभौम सत्ता सम्पन्न जनताको सार्वभौम अधिकारमाथि हमला भएको छ। सार्वभौम जनताले आफ्ना प्रतिनिधि स्वतन्त्र ढङ्गले शान्तिपूर्ण वातावरणमा, निर्भय वातावरणमा छान्न पाउने अधिकार कतिपय ठाउँमा खोसिएको छ। र वास्तवमा यो जनताको सार्वभौम सत्ता माथिको प्रहार हो, लोकतन्त्रमाथिको प्रहार हो, संविधानमाथिको प्रहार हो, कानुनमाथिको प्रहार हो, कानुनी राजमाथिको प्रहार हो, लोकतान्त्रिक अभ्यास त्यसमाथिको प्रहार हो। लोकतन्त्रलाई जीवन्त राख्न, सुदृढ बनाउन आवधिक निर्वाचन गरिन्छन्। निर्वाचनको अर्थ त्यति बेर, महत्त्व त्यति बेर रहन्छ जति बेर निर्वाचन स्वतन्त्र र निष्पक्ष हुन्छ। तर यसपल्ट जनताको मताधिकार खोसिएको छ। जनताको मताधिकार खोस्न, सार्वभौम जनताको सार्वभौम सत्तामाथि प्रहार गर्न दुईजना नागरिकको, सचेत नागरिकको, निर्वाचनमा सहभागी भइरहेका नागरिकको हत्या भएको छ। निर्वाचन, मतदान र हत्या यो मिल्ने कुरा होइन, कहीँ भेट खाने कुरा होइन, तर भएको छ। गएको निर्वाचनमा पनि त्यस्तो भयो। हामीले आवाज उठायौँ र हामीले अपेक्षा गरेका थियौँ यसपल्ट त्यस प्रकारको कुरो नदोहोरिएला कि, तर त्यस्तो भएन। धेरै मानिसहरू अङ्गभङ्ग भएका छन्, घाइते भएका छन्। धाँधलीको सन्दर्भमा अहिले म धेरै चर्चा गरिरहन चाहन्न। निर्वाचन निष्पक्ष गराउने अभिभारा बोकेका निकायहरूको समेत भूमिका निष्पक्ष, प्रभावकारी हुन सकेन। कानुन सम्मत र कर्तव्यनिष्ठ भूमिका पुरा गरे त्यस्ता निकायहरूले भन्न सक्ने अवस्था रहेन। धाँधली भएका ठाउँमा, बुथ क्याप्चर भएका ठाउँमा सबैलाई थाहा छ बुथ क्याप्चर भएको छ, प्रमाणहरू छन्, तर दोहोऱ्याएर निर्वाचन गरिएन। जे भएको छ त्यही गर्ने भनियो। नेपाल जस्तो ठाउँमा 98%, 99% निर्वाचनमा भोट खस्नु, 99% भोट खस्नु, मरेका मानिसले भोट हाल्नु, विदेश भएकाले भोट हाल्नु जस्ता कुराहरू भए। देख्नुपर्ने ठाउँबाट ती देखिएन, नदेखे झैँ गरियो।